सबैमा नमस्कार। संयुक्त मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम समय संवादमा तपाईलाई स्वागत छ। म शम्भु। अहिले देशमा प्रतिनिधि सभा सदस्यको निर्वाचन 2082 को फाल्गुन महिनाको 21 गते मिति तोकिएपछि देश चुनावमै होमिएको छ, चुनावमै भएको छ। प्रत्येक नेता आफ्ना जनतालाई रिझाउन घर घरमा गइरहेका छन्, आफ्ना जनतालाई मत माग्न घर घरमा गइरहेका छन्। आज यसै विषयलाई मुख्य केन्द्रबिन्दु बनाई हामी प्रतिनिधि सभा सदस्य 2082 जनमत पार्टी सिरहा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार रामस्वरूप चौधरीलाई आज हामी पाहुनाको रूपमा निम्ताएका छौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। नेताजी, तपाईँलाई नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब भन्नुहोस् तपाईँ सबभन्दा पहिला कि तपाईँ एउटा अधिवक्ताको रूपमा परिचित सिरहा जिल्लामा तपाईँ त्यो पेसालाई अहिले थाती राखेर राजनीतिकमा होमिनु भएको छ किन?
धन्यवाद। सबभन्दा पहिले त म आफ्नो पेसामा 40 वर्षदेखि लीन रही। त्यसपछि मैले जुन यो राज्यको व्यथिति हेर्दा, राजनीतिक उथलपुथल हेर्दा मलाई के लाग्यो भने म पनि राजनीतिकमा पसौँ र एकचोटि यो जुन वर्षौं वर्षदेखि जुन जरा गाडेर बसेको छ राजनीतिक दल, त्यो चाहिँ राजनीतिक दलको सेन्टिगेट तोडौँ। सेन्टिगेट तोड्नको लागि मैले राजनीतिमा प्रवेश गरेको हो।
अहिले देशमा चुनावको हल्ला अथवा चर्चा परिचर्चा छ। तपाईहरू आफ्ना जनताको माझ भोट माग्नको लागि भेटघाटमा व्यस्त हुनुहुन्छ। अहिले के छ घर दैलोको प्रोग्रामहरू कस्तो चलिरहेको छ?
घर दैलोमा बराबर म प्रत्येक जनताको घर घर गइरहेको छु, सम्पर्क गर्छु। वास्तवमा उहाँहरूले के, उहाँहरूको जुन आपसी जुन गाउँघरको पीडाहरू छ, कसैको औषधि उपचार बिना छटपटिरहेको छ भने कसैको बाटोघाटो छैन, कसैको खाने पानीको सुविधा छैन इत्यादि कुराहरू मैले धेरै पाइरहेको छु र यिनीहरू आक्रोशित छन्। पहिलेका राजनीतिक दलहरूले उहाँहरूलाई आश्वासन दियो, म यो गर्छु त्यो गर्छु, व्यवहारबाट पीडित छन्।
उहाँहरूको व्यवहारबाट।
वास्तवमा म पुग्दा हेरौँ यसपालि मलाई हरन छापमा मत देऊ भनेर अनुरोध गर्दा उहाँहरूले हो यसपालि हामीले हरनमा नै हाल्छु, किनभने यो जनमत पार्टी हो, जनमत पार्टीको जुन हामीले एजेन्डा दिन्छु नि आफ्नो के भन्छ त्यसलाई घोषणापत्र, त्योहरू पढेर पनि उनीहरू अलिक खुसी हुन्छन्, ल ठिक छ यो पार्टी नै राम्रो हो, यसपालि यसैलाई दिन्छु भनेर जनताको सायद मलाई यस्तो लाग्छ कि ती जनताहरूको अन्तरात्मामा जनमत पार्टी हरन साप बसिसकेको छ जस्तो मलाई अनुभूति भइरहेछ।
अहिले तपाईँ जनमत पार्टीबाट होरन छाप लिएर जुन उम्मेदवारी दिनुभएको छ, त्यो उम्मेदवारी रामस्वरूप चौधरीको हो। आम जनतालाई विकास गर्ने हेतुले तपाईँ यो चुनावमा होमिनु भएको छ अथवा अन्य अरू अरू एजेन्डा होला तपाईँको, त्यो एजेन्डा सहित रामस्वरूप चौधरीको उम्मेदवारी प्रतिनिधि सभामा किन?
मैले अब जुन अहिले हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन अहिले पासपोर्ट बोकेर विदेश पलायन भइरहेको छ, त्यसलाई चाहिँ त्यो विदेश हाम्रो दिदीबहिनीहरू नजाओस्, भाइहरू नजाओस् भन्ने उद्देश्यले मैले उहाँहरूलाई यदि मैले काँधमा भार पाइसकेपछि म त्यो सदनमा पुगेपछि सबभन्दा पहिले त त्यहाँ के हुन्छ भने यो जेनजी आन्दोलनले गर्दा त्यहाँ चाहिँ अब यो विधानको पुनर्लेखन या विधान संशोधन त्यो हुन्छ।
संशोधन
त्यो एकमा त्यो विधान संशोधन र विधान लेखनमा जुन हामी पिछडिएका वर्ग, आदिवासी, जनजाति, थारू, मुस्लिम जुन वर्गहरू छ त्यसको चाहिँ समावेशीकरण लेखन चाहिँ विधानमा हुनुपर्छ र त्यसको कार्यान्वयन पनि हुनुपर्छ।
एकमा।
जस्तै शिक्षा क्षेत्रमा, लोकसेवामा, प्रहरी सेनामा सबैमा समानता हुनुपर्छ। त्यस्तो चाहिँ मेरो उद्देश्य छ जो यो चाहिँ हुनुपर्छ। अब जस्तै कुनै सङ्घ ल्यायो, थारू सङ्घ, मुस्लिम सङ्घ त ल्यायो तर कार्यान्वयन त अहिलेसम्म भएको छैन।
छैन।
त्यो कार्यान्वयनको लागि साथसाथै त्यो दलितमा भनौँ न मुसहर सङ्घ किन नहुने, चमार सङ्घ किन नहुने, यी सङ्घहरू पनि हुनु पर्यो र त्यो कार्यान्वयन हुनु पर्यो। त्यो व्यवस्था चाहिँ त्यो संविधानमा हुनुपर्ने देखिन्छ। तर मेरो जोरदार माग रहन्छ।
अब जस्तै एजेन्डाहरू त धेरै तपाईँले भन्नुभयो, खानेपानीको एजेन्डा, शिक्षाको एजेन्डा, न्यायमा पहुँच एजेन्डा, हरेक जात जातिको आयोगको एजेन्डा, यी सम्पूर्ण एजेन्डालाई मध्यनजर गर्दै तपाईँ यदि यस चुनावमा जित हासिल गर्नुभयो भने तपाईँको पहिलो प्राथमिकताको एजेन्डा के हुनेछ?
मेरो सबभन्दा पहिले प्राथमिकता हुन्छ कृषिमा।
कृषिमा, कृषिको बारेमा अलिकति।
कृषिमा के हो भने सबभन्दा पहिले यहाँ जुन छ हाम्रो कृषि प्रधान देश भनिन्छ, तर हाम्रो प्राय 90% किसान नै छन्।
कृषि प्रधान छ।
त्यो किसानको खेतीबारी गर्नलाई समयमा सिँचाइको व्यवस्था छैन, आकाशे वर्षा समयमा हुँदैन, बाली लगाउँछ त्यो त्यसै डढिरहेको अवस्था छ। सबभन्दा पहिले मैले के सोचेको छु भने किसानको खेत खेतमा पानी कसरी पुग्छ, सिँचाइ कसरी हुन्छ, त्यो व्यवस्थाको गर्ने।
मल खाद पनि
त्यसपछि अर्कोतर्फ मल खाद समयमा पाउँदैन, मल खाद समयमा चाहिँ उपलब्ध गराउने उ गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। र त्यति मात्रै होइन, जुन उब्जनी भइरहेको छ हाम्रो किसान दाजुभाइको, त्यो उब्जनीको अहिले बजार भाव उचित मूल्य छैन, त्यो उचित मूल्य पनि हुनुपर्ने आधार ल्याउनु पर्छ।
छैन छैन। जस्तै जो अहिले गुणस्तर बिउहरू पनि
गुणस्तर बिउ इत्यादि त सबै आइरहेकै छ, त्यो कहाँ जान्छ त्यो पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। र त्यति मात्रै होइन, अब भर्खरै यहाँ हाम्रो लाहानमा 35 करोड लगावरको ड्याम, 10 करोड, सरी
ठिकै छ, हम चिलतिर उकाइदिँदा हुन्छ।
10 करोड बराबरको ड्याम बनेको छ, जुन पहिले त बनेको त्यो दुई राणा के भन्छ चन्द्र शमशेरको पालामा एउटा खुट्टी नहर बनेको थियो, त्यो नहरको पानी त्यति बेला सिँचाइमा लिइयो र अहिले त्यो बाँध भत्किएर पुनः त्यसमा ड्याम बनाएको छ 10 करोड बराबरको।
चन्द्र शमशेर।
त्यो पानी ल्याउनलाई, गृहस्थको खेतमा ल्याउनलाई त्यसमा पनि विवाद उत्पन्न गरेर अहिलेसम्म पानी चल्न दिएको अवस्था छैन।
छैन,
जुन विगतमा 6 महिना जति त धेरै तुफान भयो, के के भयो, विवादै विवाद भयो।
तुफानै भयो, विवादै
त्यो सबभन्दा पहिले मेरो प्राथमिकता हुन्छ। यदि मैले सदनमा पुग्यो भने फर्स्ट अफ अल त्यो खुट्टी सञ्चालन गर्ने र त्यो पानी प्रथम वर्षमै म पुगाइदिन्छु खेतमा, खेतमा प्रत्येक पहिल्यै वर्ष।
प्रत्येक किसानको खेत खेतमा। धेरै राम्रो एजेन्डा उहाँको छ, किनभने वास्तवमा नेपाल कृषि प्रधान देश हो। यहाँ 90% व्यक्तिहरू किसान खेतीमा निर्भर छन् र किसानलाई उचित समयमा मल खाद प्रदान गर्ने, गुणस्तरीय बिउ प्रदान गर्ने, किसानको खेत खेतमा पानी पुर्याउने एजेन्डा अगाडि सारेर सिरहा निर्वाचन क्षेत्र नम्बर 1 का जनमत पार्टीबाट उम्मेदवारी दिनुभएका रामस्वरूप चौधरीको यो पहिलो प्राथमिकता हो। अब नेताजी, अब अन्तमा हामी भन्नुपर्दा तपाईँ सिरहा निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको छ। तपाईँ जनताको घर घरमा पनि जानुहुन्छ भोट माग्नको लागि, घर दैलो गर्नको लागि, जनतालाई रिझाउनको लागि। त्यो अहिले चलिरहेको अवस्था पनि छ। अब अन्तमा यो कार्यक्रमको अन्तमा हामी आइसकेका छौँ। कार्यक्रममा अन्तमा तपाईँ आफ्ना क्षेत्रभरिका मतदाताहरूलाई तपाईँको अन्तिम विचार के हुनेछ, के भन्न चाहनुहुन्छ तपाईँ जनताहरूलाई?
म त आफ्ना नगरवासी, क्षेत्रवासी, गाउँवासी सबैमा अनुरोध के गर्छु भने यसपालि तपाईहरूले मलाई मत दिनुहोस् हरन छापमा। मैले चाहिँ जुन विदेश पलायन भइरहेको छ के हाम्रो युवा समाजमा युवाहरू, युवतीहरू, उहाँहरूलाई घर घरमा मैले सिपमूलक तालिमहरू आफै सक्षम हुने, आफै कृषि क्षेत्रमा भनौँ न हाम्रो दाजुभाइ सबैलाई अनेका किसिमको छ नि हाम्रो बिरिया बनाउने, अधुरी बनाउने, कुरौरी बनाउने,
घरेलु सिप।
घरेलु सिप दिन्छु। त्यो घरेलु सिपको व्यवस्थापन गरेर बजार व्यवस्थापन गर्छु ताकि हाम्रो दिदीबहिनीहरू विदेश नजाओस्, आफ्नै घरमा उत्पादन गरेको सम्पत्ति जस्तै अगरबत्ती भयो, टिक्ली भयो इत्यादिहरू, मैनबत्ती भयो, यी कुराहरू सबै म किसानहरूलाई पनि हजुरको उहाँहरूलाई पनि बन्धु आइमा दिदीबहिनीहरू छन् नि उहाँहरूलाई पनि अनेक किसिमको सिपमूलक तालिमहरू छ, घरेलु तालिमहरू इत्यादि तालिमहरू, सिपमूलक तालिमहरू दिने र दिलाउने म व्यवस्था मिलाउँछु र त्यसको बजार व्यवस्थापन गर्छु।
मैनबत्ती भयो।
जुन त्यसैले मलाई चाहिँ सबैमा अनुरोध छ, सबमा मलाई एकचोटि हरन छापमा मत दिनुहोस्।
हवस् त नेताजी, अहिले तपाईँ यतिको बावजुद, मतलब समयको अभाव तपाईँकोसँग होला, किनभने तपाईँ अहिले तपाईँहरू घर दैलोमा व्यस्त हुनुहुन्छ। यतिको अभावको समय बावजुद पनि हामीलाई यो स्टुडियोलाई, यो संयुक्त मिडिया हाउसलाई समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
अब अहिले हामी भर्खरै सिरहा निर्वाचन क्षेत्र नम्बर 1 का जनमत पार्टीका उम्मेदवार रामस्वरूप चौधरी हाम्रा आजको यो कार्यक्रममा उहाँ सहभागी हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि अर्का प्रसङ्गको सँग, अर्का पाहुनासँग फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मको लागि हाम्रा प्राविधिक टोली सहितलाई धन्यवाद दिँदै म पनि तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। होस् त, नमस्कार, धन्यवाद।